हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकायत छेत्री। ओके, तपाईँहरूलाई चाहिँ आज एकदमै स्पेसल सेट, विशेष गरी लुम्बिनी प्रदेशलाई मात्रै टार्गेटेड भएको चाहिँ एउटा स्पेसल सेट रहेको छ। सो हामी आज चाहिँ एउटा विशेष 60वटा प्रश्नको मोडल सेट पनि छलफल गर्नेछौँ र सँगसँगै अब इक्जाम नजिक छ सर, तपाईँहरूको चाहिँ कमान्डो क्लास कहिले सुरु हुन्छ भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ। तपाईँहरूलाई चाहिँ कमान्डो क्लासको लागि मैले इन्फर्म गरेँ है। यो जुन तपाईँहरूको कमान्डो क्लास छ, यो कमान्डो क्लास चाहिँ आजबाट सुरु हुँदैछ एउटा, होइन। अस्तिको तपाईँलाई चाहिँ जुन 200 जनाको लागि चाहिँ अफर दिएका थियौँ, 200 जनाको चाहिँ सिट भइसकेको हुनाले चाहिँ फेरि तपाईँलाई चाहिँ एउटा चाहिँ 9867977575मा वाट्सएप गरेर चाहिँ तपाईँले चाहिँ कमान्डो क्लास स्पेसल लुम्बिनी वानली है, लुम्बिनीका लागि चाहिँ एउटा स्पेसल कमान्डो क्लास सुरु हुन गइरहेको छ। तपाईँले जोइन गर्न सक्नुहुनेछ। सो मधेसको लागि चाहिँ रेगुलर क्लास भइरहेको छ। मधेसको चाहिँ तपाईँले चाहिँ क्लास लिन पनि सक्नुहुन्छ र कमान्डो स्पेसल गरी 15 दिनको लागि स्पेसल कोर्स हुँदैछ है। अब यो कमान्डो क्लासमा कस्तो विद्यार्थीले पढ्ने हो त भन्दाखेरि चाहिँ कमान्डो क्लास भनेको चाहिँ तपाईँलाई चाहिँ एउटा रिभिजन क्लास जस्तो हो, जो धेरै पहिला पढ सबै कुराहरू बिर्सिसक्नु भएको छ, जसको बेसै छैन, पढ्दै पढ्नु भएको छैन, जो एकदमै कमजोर हुनुहुन्छ, एकचोटि पढाएको बुझिँदैन अथवा पढेका सबै कुराहरू बिर्सिनु भएको छ, त्यस्ताको लागि चाहिँ यो कमान्डो क्लास निकै फलदायी हुन जान्छ है। यो इक्जामको अन्तिम आवरमा सबै कुराहरू रिफ्रेसिङ हुन्छ र यसमा चाहिने चाहिने कुराहरू भिभिआई क्वेसनहरू मात्रै, भिभिआई च्याप्टरहरू पहिला बुझाउने, पहिला च्याप्टरको चाहिँ विषयवस्तुलाई चाहिँ गहन अध्ययन गराउने, सँगसँगै चाहिँ त्यसको डेली इक्जाम पनि हुन्छ। अब हामीले चाहिँ कसरी के के गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ प्रत्येक विषयवस्तुको पहिला 1.5 घन्टाको विषयवस्तुको गहन अध्ययन गर्ने है। तपाईँले बिहान पनि पढ्न पाउनुहुन्छ एउटै फीमा, बेलुका पनि पढ्न पाउनुहुन्छ एउटै फीमा है। बिहान बेलुका दुई टाइम तपाईँले मजाले पढ्न पाउनुहुन्छ। प्रत्येक दिनको नोटहरू उपलब्ध हुन्छ, प्रत्येक दिनको रेकर्डिङ भिडियो उपलब्ध हुन्छ, प्रत्येक दिन जुन च्याप्टर पढियो त्यो च्याप्टरको चाहिँ 60वटा प्रश्नको दैनिकी मोडल इक्जाम पनि हुन्छ। डेली मोडल इक्जाम दियो भने पनि तपाईँलाई त्यो धेरै युजफुल हुन्छ कि लगभग हजारवटा आसपास क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ इक्जाम मात्रै। अनि क्लासको त पढ्ने कुराहरू भइ नै हाल्यो। अनि नोटमा पनि तपाईँलाई चाहिँ कसरी राखेको हुन्छ त भन्दा चाहिँ पास्ट प्रश्नपत्रहरू पहिला चाहिँ प्रदेशमा त्यो च्याप्टरबाट कस्तो सोधेको थियो त, जस्तै मानौँ गस्ती च्याप्टर पढियो भने गस्ती के हो, गस्तीको बारेमा सम्पूर्ण कुरा पहिला पढ्ने र गस्तीसँग जोडिएका चाहिँ पुराना प्रश्नपत्रहरू के के सोधेको थियो प्रदेशको त्यो पनि छलफल गर्ने, सम्भावित प्रश्नहरू के के छन् त आउन सोध्न सक्ने सम्भावित प्रश्नहरू पनि त्यो प्र्याक्टिस हुन्छ। त्यसकै फेरि 60वटाको छुट्टै मोडल इक्जाम पनि हुन्छ। त्यो गरियो भने प्रत्येक च्याप्टरलाई चाहिँ त्यो विद्यार्थीले चाहिँ जसरी पनि सजिलै तरिकाले के गर्छ त गहन तरिकाले बुझेर अगाडि बढ्ने भएको हुनाले चाहिँ त्यसरी तपाईँलाई चाहिँ पढाइ हुने हो। अब पढाइ त्यसरी हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ यो चाहिँ अफर लिमिटेड स्टुडेन्टका लागि हो भनेर सम्झिनु है। अफर लिमिटेड स्टुडेन्टको लागि हो। फेरि 200 जनाको लागि चाहिँ अफर छ। यसको शुल्क कति भनेर चाहिँ धेरैजनाले चाहिँ शुल्क सोध्नु भएको हुन्छ। शुल्क एकदमै न्यून छ तपाईँलाई चाहिँ 15 दिने स्पेसल कोर्स हो, बिहान बेलुका दुई टाइम क्लास भएर चाहिँ जम्मा रु 1000मा तपाईँहरू विद्यार्थीलाई चाहिँ यो अफर क्लासेस हो है। जम्मा 1000मा तपाईँले चाहिँ नोटसहित, स्पेसल नोटसहित, रेकर्डिङ भिडियो, डेली इक्जाम, कोर्सको मजाले चाहिँ आनन्दसँग कोर्स कम्प्लिट बुझ्ने तरिकाले तपाईँले चाहिँ यो पढ्न पाउनुहुन्छ। जो टप 200 जनाले चाहिँ तपाईँले चाहिँ म्यासेज गर्नुहुन्छ तपाईँहरूको लागि चाहिँ यो क्लास चाहिँ आजबाट उपलब्ध हुनेछ है, जम्मा रु 1000मा। सो यो तपाईँहरूलाई चाहिँ प्रदेशका लागि चाहिँ लुम्बिनीका लागि एउटा चाहिँ के हुनसक्छ त भन्दा चाहिँ एउटा चाहिँ वरदान स्वरूप चाहिँ प्रदान हुनसक्छ, किनभने तपाईँलाई स्पेसल क्लासहरू प्रोभाइड हुँदैछ। त्यसको लागि तपाईँलाई क्लासको लागि चाहिँ यो 9867977575मा वाट्सएप गर्नुहोला। ए पहिले यो नम्बरमा वाट्सएप गर्नुहोला। यदि यसमा भएन भने 9704527397मा यसमा वाट्सएप गर्दा पनि हुन्छ। 9867977575 है, यसमा चाहिँ वाट्सएप गर्नुहोला। कल पिकअप नहुन सक्छ, कल सबैको एटेन्ड गर्न भ्याइँदैन। सो तपाईँले वाट्सएपमा मेसेज गरेर चाहिँ क्लासको बारेमा बुझेर आजैबाट क्लास जोइन गरेर बेलुकाको टाइममा पनि पढ्न पाउनुहुन्छ, बिहानको टाइममा पनि एउटै फीमा बिहान बेलुका दुइटै टाइम पनि पढ्न पाउनुहुन्छ है। सो अब खैर हामी चाहिँ अब विषयवस्तुतर्फ लागौँ। सो आजको विषयवस्तु अलिकति इम्पोर्टेन्ट छ र लुम्बिनी प्रदेशलाई लक्षित भएको हुनाले चाहिँ हामी यो छलफल गर्छौँ है। र च्यानलमा जोडिनु भएको विद्यार्थीवर्गहरूले चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीमा चाहिँ सेयर गर्न पनि नबिर्सिनुहोला है। ल, पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 यस प्रकारको। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले तयार पारेको National Land Cover Monitoring System अथवा NLCMS भन्छ सर्ट फर्म। तपाईँले हेर्नुहोस्, कहिलेकाहीँ फुल फर्म पनि सोधिन सक्छ। नेपालको तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो भनेर सोध्छ, तपाईँले यस्ता कुराहरू सोध्न सक्छ, अथवा चाहिँ कुन निकायबाट गरिन्छ भनेर सोध्न सक्छ। National Land Cover Monitoring System भन्छ जुन छ, जसले चाहिँ वनको हामीले चाहिँ यो तथ्याङ्कहरू मापन गर्ने कुराहरू हो। यसले चाहिँ 2024मा चाहिँ रिपोर्ट सार्वजनिक गर्यो, तर नेपालमा ल्यान्ड कभर मोनिटरिङ सिस्टम चाहिँ लागू गरेर चाहिँ हामीले चाहिँ 2022मै नेपालको वन जङ्गल नाप्न थालिएको थियो। हो, त्यसमा चाहिँ अब लुम्बिनी प्रदेशमा चाहिँ कति प्रतिशत वन क्षेत्र रहेको छ भनेर सोधेको छ। के का आधारमा छ? एनएलएमसिएसको आधारमा है, नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमको आधारमा चाहिँ जुन 2024मा रिजल्ट सार्वजनिक गर्यो, 2022मा चाहिँ मापन सुरु गरिएको थियो भने 2022का अनुसार चाहिँ लुम्बिनी प्रदेशमा वन क्षेत्रले कति ओगटेको छ भनेर सोधेको छ। ए 16.40%, बी 19.58%, सी 11.45%, डी 15.79%। यसको सही उत्तर के त भन्दा चाहिँ एनएलएलसिएमका आधारमा चाहिँ लुम्बिनी प्रदेशको वन क्षेत्र भनेको 16.40% भनेर सब सम्झिने। Option A is the right answer है। क्वेसन टिपट पनि गर्दै जानु होला, एकदमै सम्भावित प्रश्नहरू छन्। र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत हिस्सा ओगटेको छ? ए लुम्बिनी प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत हिस्सा ओगटेको छ? लुम्बिनी प्रदेशले, ए लुम्बिनी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा ओगटेको छ? ए 11.2%, अप्सन बी 12.1%, अप्सन सी 12.7%, अप्सन डी 15.14%। लुम्बिनी प्रदेशले नेपालको कति प्रतिशत हिस्सा ओगटेको छ भन्यो भने 100% मध्ये चाहिँ लुम्बिनी प्रदेशले ओगटेको प्रतिशत कति हो त भन्यो भने जमिनको हिसाबले चाहिँ 15.14% भनेर सम्झिने है। टिपोट गर्दै जानु होला विद्यार्थीवर्ग, यस्तो सोधिन्छ प्रश्नहरू। लुम्बिनी प्रदेशले ओगटेको हिस्सा कति छ त भन्यो भने 15.14% भनेर सम्झिने। 3 नम्बरको प्रश्न, लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तहमा शून्य वन क्षेत्र रहेको छ भनेर सोधेको छ है। शून्य वन क्षेत्र रहेको लुम्बिनी प्रदेशमा कतिवटा क्षेत्र छन् त, स्थानीय तह छन् त भनेर सोधेको। ए 9वटा, बी 11वटा, सी 19वटा, डी 26वटा। लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तहमा शून्य वन क्षेत्र रहेको छ त? जम्मा जम्मी 9वटा छ भनेर सम्झिने है। नेपालको कुल भनेर पनि सोध्न सक्छ, नेपालको जम्मा जम्मी, नेपालमा जम्मा जम्मी कति छन् भने 106वटा स्थानीय तहमा शून्य वन क्षेत्र छ भनेर सम्झिने है। ल, यो कुराहरू चाहिँ बुझ्ने तपाईँहरूले। नेपालमा 106 र लुम्बिनीमा चाहिँ 9वटा भनेर चाहिँ सम्झिनु पर्यो। सो 4 नम्बरको प्रश्न छ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वनरक्षक गस्तीमा जाँदा घाइते मृगको बच्चा भेटिएमा तलका मध्ये कसरी उद्धार गर्न सक्नु पर्ला भनेर सोधेको छ। कुनै पनि जङ्गलमा वनरक्षक गस्तीको क्रममा जाँदै गर्दाखेरि चाहिँ कुनै पनि घाइते, अब हेर्नुहोस् त, घाइते बच्चा भेटियो, घाइते कसको त मृगको बच्चा फेला परेको खण्डमा अब वनरक्षकले उद्धार कसरी गर्छन् त? ए घाइते मृगको बच्चा केही गर्नु हुँदैन कि, बी सम्बन्धित स्थानीय तहमा जानकारी दिनुपर्छ कि, सी नजिकको राष्ट्रिय निकुञ्जमा चाहिँ तत्काल जानकारी दिनुपर्छ कि, डी तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने व्यवस्था मिलाउनुपर्छ। अब क्वेसनले के भनेको छ हेर्नुहोस् त, घाइते मृगको बच्चा भने चाहिँ त्यो बच्चा चाहिँ घाइते रहेछ भने त हामीले बुझ्यौँ, अब घाइते छ भने हामीले उपचार गर्छौँ भन्ने उत्तर त आइ नै हाल्यो, एउटा जोडिहाल्यो। अर्को भनेको हेर्नुहोस्, अब कुन कार्यालयमा बुझाउने भन्ने कहिलेकाहीँ कन्फ्युजन हुन्छ, निकुञ्ज कार्यालयमा बुझाउने कि सम्बन्धित कार्यालय स्थानीय तहको कार्यालय भनेको छ, कुन कार्यालय भन्ने कहिलेकाहीँ झुक्काउँछ। वन रक्षक भनेको चाहिँ वन रक्षक नर्मली जोडिएको भनेको चाहिँ सब डिभिजन वन कार्यालय हो है, सब डिभिजन अथवा चाहिँ डिभिजन, सब डिभिजन वन कार्यालय वा डिभिजन वन कार्यालयसँग जोडिएको निकाय हो। तपाईँहरू निकुञ्ज आरएसओसँग त्यति सम्बन्ध हुँदैन। हामीले के सम्झिनु पर्छ भन्दा चाहिँ वन रक्षक वन कार्यालयसँग जोडिएको हुनाले चाहिँ हामीले बुझाउने, हामीले काम गर्ने निकाय भनेको वन कार्यालय भनेर सम्झिनु पर्छ तपाईँहरूले है। त्यही भएर तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचारको व्यवस्था मिलाउने, option D is the right answer है। तपाईँलाई यस्ता खालका सिचुएसनल क्वेसन भन्छ, यस्तो खालको क्वेसनहरूलाई चाहिँ सोध्ने गर्दछ, तपाईँहरूलाई चाहिँ सोध्यो भने नबिगार्नु होला है। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा कुल कतिवटा वन संरक्षण क्षेत्र घोषणा गरिएको छ, घोषणा भइसकेको है। लुम्बिनी प्रदेशमा चाहिँ कुल कतिवटा वन संरक्षण क्षेत्र चाहिँ नेपालमा चाहिँ जम्मा जम्मी 11वटा वन संरक्षण क्षेत्र छन्। त्यो मध्ये लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा चाहिँ वन संरक्षण क्षेत्र चाहिँ घोषणा भइसकेका छन् त भनेर सोधेको छ। ए 4वटा हो कि, बी 5वटा हो कि, सी 8वटा हो कि, डी 2वटा हो है। लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा वन संरक्षण क्षेत्र चाहिँ घोषणा भइसक्यो। कमेन्ट पनि गर्दै जानु होला विद्यार्थीवर्गहरू है, तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्नुहोस् त, लुम्बिनी प्रदेशमा वन संरक्षण क्षेत्र 4वटा चाहिँ घोषणा भइसकेका छन्। Option A is the right answer है। 4वटा घोषणा भइसकेका, प्रस्तावित वन संरक्षण क्षेत्र 2वटा रहेका छन् भन्ने सम्झिने है। 4वटा घोषणा भइसकेका, 2टा चाहिँ प्रस्तावित वन संरक्षण क्षेत्र छन् भन्ने चाहिँ सम्झिनु पर्यो। Option A is the right, 5को ए है। यस्तो टिपोट गर्नुहोस्, यो परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न हो। यसपटक लुम्बिनीमा लगभग लगभग 99 प्रश्न सोध्न सक्ने खालका क्वेसनहरू हुन् यिनीहरू, किनभने तपाईँलाई चाहिँ वन संरक्षण क्षेत्रसँग जोडिएको विषय पनि हो, तपाईँलाई चाहिँ त्यसबाट सोध्न सकियो।
अर्को 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा कतिवटा वन संरक्षण क्षेत्र प्रस्तावितमा रहेका छन्? अघि माथि ठ्याक्कै मैले भनिहालेँ, अब यसको सिधै उत्तर तपाईँहरू कमेन्ट गर्नुहोस्। प्रस्तावित वन संरक्षण क्षेत्रको सङ्ख्या कति छ भन्यो भने ए 2वटा हो कि, बी 3वटा हो कि, सी 4वटा हो कि, डी 5वटा हो। अब तपाईँले पढिसक्नु भएको छ भर्खरै, 2वटा वन संरक्षण क्षेत्र प्रस्तावित छन् है। टोटल 6वटा, 2टा प्रस्तावित, 4वटा घोषणा भइसकेका। अब 7 नम्बरमा लुम्बिनी प्रदेशमा कुल साझेदारी वनको सङ्ख्या कति रहेको छ है? साझेदारी भनेको चाहिँ साझा रूपमा संरक्षण र व्यवस्थापन गरिएको वन है। साझा रूपमा चाहिँ संरक्षण र व्यवस्थापन गरिएको वनलाई हामीले चाहिँ साझेदारी वन भन्छौँ। तिनवटा निकाय हुन्छन् यसमा हैन, एउटा चाहिँ स्थानीय तह, सम्बन्धित स्थानीय तह, अर्को चाहिँ साझेदारी वनको उपभोक्ताहरू, सम्बन्धित उपभोक्ताहरू, अर्को चाहिँ डिभिजन वन कार्यालय है, डिभिजन वन कार्यालय। अब यिनीहरू हेर्नुहोस् त, नर्मली साझेदारी वनको रूपमा चाहिँ सबभन्दा ठुलो साझेदारी वन पनि चाहिँ लुम्बिनी प्रदेशमै छ होइन, सबभन्दा ठुलो साझेदारी वन हो। अर्को भनेको चाहिँ कतिवटा सङ्ख्या छन् त भन्यो भने सबभन्दा ठुलो साझेदारी वन पनि लुम्बिनी प्रदेशमा र सँगसँगै चाहिँ साझेदारी वनको सङ्ख्या चाहिँ ए 3वटा हो कि, बी 8वटा हो कि, सी 11वटा हो कि, डी 16वटा। यसको सही उत्तर के हो त भन्दा चाहिँ 8वटा चाहिँ साझेदारी वनको सङ्ख्या चाहिँ लुम्बिनी प्रदेशमा रहेको छ भन्ने चाहिँ सम्झिने है, बिर्सिन भएन, परीक्षामा कहिलेकाहीँ डाटाबेस क्वेसन सोधिन्छ। अर्को 8 नम्बरको प्रश्न, लुम्बिनी प्रदेशमा कतिवटा चक्ला वन रहेका छन् भनेको छ है। चक्ला वन भनेको चाहिँ प्रदेशगत हिसाबले, प्रदेशको हिसाबले चाहिँ हेर्ने भने एउटा चाहिँ यो सरकारद्वारा व्यवस्थित वनको एउटा टुक्रा हो है। चक्ला वन भनेको चाहिँ कस्तो वन हो भने यो सरकारद्वारा भनेको सरकारको कुनै पनि निकायद्वारा, सरकारद्वारा व्यवस्थित वन हो है, व्यवस्थित वन हो जुन चाहिँ कम्तीमा पनि 200 हेक्टर भएको छ, 200 हेक्टर क्षेत्रफलमा फैलिएको छ भने सङ्घीय अनुसार चाहिँ 500 हेक्टर है, सङ्घीय अनुसार चाहिँ 500 हेक्टर क्षेत्रफलमा फैलिएको छ भने त्यो चक्ला वन हो। त प्रदेशगत हिसाबमा चाहिँ 200 हेक्टर क्षेत्रफलमा फैलिएको छ भने चक्ला वन हुनको लागि न्यूनतम कति क्षेत्रफल चाहिन्छ भनेर सोध्न सक्छ। न्यूनतम पनि 200 हेक्टर यदि क्षेत्रफलमा फैलिएको छ भने त्यो चाहिँ चक्ला वन हो, टुक्रिएको एउटा सरकारद्वारा व्यवस्थित वन हो भनेर सम्झिने। अब यो विशेष गरी चाहिँ वनको उत्पादकत्व बढाउनको लागि चाहिँ यो चक्ला वनको व्यवस्थापन गर्ने गरिन्छ। लुम्बिनी प्रदेशमा कति छन् त भन्यो भने ए 2वटा, बी 1वटा, एउटा, सी 5वटा, डी 3वटा। अब चक्ला वनको सबै जिम्मेवारी चाहिँ डिभिजन वन कार्यालयमा हुन गर्छ है। चक्ला वनको सबै जिम्मेवारी डिभिजन वन कार्यालय, डिभिजन वन अधिकृतको अधिकारभित्र पर्ने हुने गर्दछ। अब त्यो भएको हुनाले चाहिँ डिभिजन वन कार्यालयले उत्पादनको कुराहरू, सबै कुराहरू म्यानेजमेन्ट गर्ने कुराहरू सबै डिएफओ कार्यालयले गर्ने गर्दछ। लुम्बिनी प्रदेशमा चक्ला वनको सङ्ख्या कति छ भन्यो भने यसको सङ्ख्या चाहिँ कति छ त 2वटा रहेका छन् है। चक्ला वनको सङ्ख्या चाहिँ 2वटा रहेछन् भनेर चाहिँ सम्झिने। कोशी पहिला गण्डकीलाई पनि चक्ला वन कति छ भनेर सोधेको थियो, गण्डकीमा एउटा थियो। अब लुम्बिनीमा कति छन् भनेर सोध्यो भने 2वटा भनेर सम्झिने। प्रश्न नम्बर 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको सबैभन्दा बढी सामुदायिक वन रहेको जिल्ला कुन हो भनेर सोधेको छ। सबैभन्दा बढी सामुदायिक वन रहेको जिल्ला कुन हो? A Gulmi, B Kapilvastu, C Banke, D Palpa. ए पाल्पा सबैभन्दा बढी चाहिँ तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ सामुदायिक वन बढी रहेको जिल्ला हो भनेर चाहिँ बुझ्नु पर्यो है। 9 नम्बरको पाल्पा जिल्ला सम्झिने। अर्को प्रश्न नम्बर 10मा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशभरि कति गरिबीमुखी कबलिती वन उपभोक्ता समूहहरू रहेका छन्? ए गरिबीमुखी कबलिती वन उपभोक्ताहरू चाहिँ लुम्बिनी प्रदेशमा कति छन् त भनेर सोधेको छ। गरिबीमुखीहरू है। लुम्बिनी प्रदेशमा चाहिँ अहिले पनि कबलिती वन भनेको गरिबमुखीलाई चाहिँ 10 वर्षको लागि दिने गरिन्छ यो पनि है। अहिले पनि त्यो नयाँ संशोधन अनुसार छैन, अहिले पनि 10 वर्षको लागि दिने भन्ने व्यवस्था छ। त्यो सङ्घीय वन नियमावली बमोजिम बन्यो भने 15 वर्षका लागि यो गरिबमुखी, नभए अहिले पनि 10 वर्षको लागि नै, 10 वर्षको लागि नै दिने व्यवस्था छ भनेर सम्झिने गरिबमुखीलाई वन है। अनि क्वेसन के छ त अब कति चाहिँ गरिबमुखी कबलिती वन उपभोक्ताहरू छन् भन्यो भने ए 379 हो कि, बी 402 हो कि, सी 598 हो कि, डी 888 हो। गरिबमुखी कबलिती वन उपभोक्ता समूह चाहिँ 379वटा छन् भनेर सम्झिनु पर्यो। Option A is the right answer है। क्लासको लागि हो भने तपाईँलाई चाहिँ आजबाट कमान्डो स्पेसल फेरि हुँदैछ तपाईँलाई जम्मा रु 1000मा है, 1000 रुपियाँमा तपाईँले चाहिँ एउटा यस्तो स्पेसल क्लास पाउँदै हुनुहुन्छ जसमा note, recording video, daily exam, daily तपाईँलाई चाहिँ प्र्याक्टिस क्वेसन भइ नै हाल्यो होइन। के के पाइयो त, डबल टाइम क्लास पनि भयो, बिहान र बेलुका 2 टाइम क्लास पनि लिन पाउनुहुन्छ। एउटा बेस स्ट्रङ हुने 15 दिन स्पेसल क्लास हो भनेर सम्झिनु होला। सो जोइन गर्न सक्नुहुनेछ तपाईँहरूले है। जसले पढाइ कमजोर हुनुहुन्छ, इक्जाम नजिक छ, बिर्सिसक्नु भएको छ, अथवा चाहिँ बेसै कमजोर छ भने तपाईँहरूको लागि यो चाहिँ गोल्डेन अपर्च्युनिटी हो। 9867977575मा वाट्सएप गरेर आजैबाट चाहिँ तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। ल अर्को जाउँ प्रश्न नम्बर 11मा। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा कुल धार्मिक वनको सङ्ख्या कति रहेको छ? है, रिलिजियस फरेस्ट भन्छ। धार्मिक वनको सङ्ख्या कति रहेको छ? ए 28वटा हो कि, बी 36वटा हो कि, सी 57वटा हो कि, डी 98वटा हो। लुम्बिनी प्रदेशमा धार्मिक वनको सङ्ख्या कति रहेको छ भने चाहिँ मैले अस्ति अगाडिको भिडियोमा पनि भनेको छु। Option A is the right answer. अथवा तपाईँले यसलाई कसरी सम्झिनुहुन्छ भने धार्मिक वन सम्बन्धी व्यवस्था चाहिँ वन ऐन 2076 दफा 28मा छ भनेर सम्झिने होइन। हर्केले धार्मिक वनमा जानको लागि चाहिँ के अरे 28 दिन लगाएर चाहिँ धार्मिक वनमा पुग्यो भने चाहिँ एउटा सूत्र पनि बनाइदिएको थियो नि, हो तपाईँले त्यो लजिकल सम्झिँदा पनि हुन्छ। धार्मिक वनको सङ्ख्या पनि 28 छ। सङ्घीय वन ऐन 2076मा पनि धार्मिक वन सम्बन्धी व्यवस्था चाहिँ दफा 28मा छ भनेर सम्झिने। प्रश्न नम्बर 12मा यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशभरि हाल कतिवटा निजी वन सञ्चालनमा रहेका छन्? निजी वन प्राइभेट फरेस्टको सङ्ख्या कति छ भनेर सोधेको है। Private forest in Lumbini province है, प्राइभेट फरेस्ट। अब निजी वनको कुराहरू गर्दै गर्दाखेरि हेर्नुहोस् त, प्राइभेट फरेस्टको सङ्ख्या कति छ भन्दाखेरि चाहिँ अप्सनमा जाउँ पहिला। ए 135वटा हुन् कि, बी 579 हुन् कि, सी 890 हो कि, डी 995। अब इमेजिन तपाईँले के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ निजी वन पक्कै पनि अलिक धेरै होलान् भनेर सम्झिनु पर्यो। त्यही भएर यसमा चाहिँ निजी वनको सङ्ख्या चाहिँ 995 भनेर सम्झिनु पर्यो। अब अर्को कुराहरू, निजी वन कहाँ दर्ता गरिन्छ, यो दर्ता कुराहरू चाहिँ धेरै पटक सोधेको हुनाले चाहिँ फेरि बारम्बार भन्नै पर्छ। दर्ता चाहिँ स्थानीय तह है, यहाँ आउँछ फेरि परीक्षा हलमा आउँदैन, त्यहाँ समस्या त्यही छ। स्थानीय तहमा चाहिँ दर्ता गरिन्छ भनेर सम्झिनु पर्यो। यो दर्ता गर्नको लागि सिफारिस जुन छ, सिफारिस कहाँबाट लिइन्छ त? अब यहाँ जति पढाए पनि यहाँ चाहिँ आउँछ सिफारिस है, सिफारिस चाहिँ री मान्नु होला, सिफारिस चाहिँ यो डिएफओ कार्यालयबाट सिफारिस लिने अनि बल्ल सम्बन्धित स्थानीय तहमा गएर चाहिँ दर्ता गर्ने। दर्ताको प्रमाणपत्र जुन छ, यो प्रमाणपत्र चाहिँ कसले दिन्छ भन्यो भने यो प्रमुख प्रशासकीय अधिकृत है, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत भनेर सम्झिने। यसको नर्मली प्रमाणपत्रको मूल्य भनेको रु 2500 रुपियाँ लाग्छ है, सङ्घीय अनुसार चाहिँ 2500 रुपियाँ लाग्छ। यस्ता कुराहरू चाहिँ बुझ्ने। ल अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 13मा। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? यो तपाईँलाई सोधिन सक्छ। हो, लुम्बिनी प्रदेशको चाहिँ वन तथा वातावरण मन्त्रालयमा चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन् भनेर सोध्न सक्छ। डिभिजन वन कार्यालयको सङ्ख्या ए 12वटा, बी 13वटा, सी 14वटा, डी 15वटा। अथवा लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा, आखिर यो डिभिजन वन कार्यालय पनि वन तथा वातावरण मन्त्रालय अन्तर्गत नै रहने हो होइन, त्यसको मातहतमै रहने हो। त्यही भएर चाहिँ अब लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय छन् भन्नु कुरा एउटै हो। डिभिजन वन कार्यालयको सङ्ख्या कतिवटा छन् त? अप्सन सी 14वटा होइन। अनि डिभिजन सोध्यो भने कहिलेकाहीँ सब डिभिजन पनि सोध्न सक्छ, तर अहिलेसम्म सोधेको चाहिँ छैन। सब डिभिजन वन कार्यालय है, सब डिभिजन वन कार्यालय कति छन् त भन्यो भने 86वटा छन्, 86वटा है। यो 86वटा चाहिँ सब डिभिजन वन कार्यालयको सङ्ख्या छन् भनेर सम्झिने। नेपालमा पनि कहिलेकाहीँ सोधिन्छ, नेपालमा डिभिजन वन कार्यालयको सङ्ख्या कति छ भने नेपालमा चाहिँ 84वटा डिभिजन, मिसन 84 सम्झिनुहोस्, 84वटा डिभिजन वन कार्यालय रहेका छन्। अनि सब डिभिजन वन कार्यालय पनि कहिलेकाहीँ सोधिन सक्छ, सब डिभिजन वन कार्यालय चाहिँ 528वटा छन् भनेर सम्झिने। अनि कुन कुनै विद्यार्थीले चाहिँ कमेन्ट गर्नुभएको हुन्छ, सर नभएको डिभिजन वन कार्यालय नभएको जिल्ला कुन हो भने अहिले सबैमा छ है, पहिला थिएन, अहिले चाहिँ सबै जिल्लामा छन् है, सबै जिल्लामा छ भनेर सम्झिने। ल यहाँसम्म भयो। अब के छुट्यो भने नि यसमा केही पनि छैन है। ल चाहिने कुराहरू मेन मेन कुराहरू पढ्ने, धेरै पनि पढ्ने होइन, थोरै पनि पढ्ने होइन, ठ्याक्कै परीक्षा ओरिएन्टेड, इक्जाम ओरिएन्टेड पढ्यो भने जसरी पनि नाम निकाल्न पर्यो है, नाम आउन पर्यो, नाम सिफारिस हुन पर्यो, त्यही नै हो। अर्को 14 नम्बरको प्रश्न, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा सब डिभिजन वन कार्यालय रहेका छन्? अघि मैले माथि उल्लेख गरिसकेँ, ठ्याक्कै यहाँ सोधिसकेको छ। लुम्बिनी प्रदेशमा चाहिँ सब डिभिजन वन कार्यालयको सङ्ख्या कति छ? ए 52वटा, बी 86वटा, सी 98वटा, डी 104वटा। अब यसको उत्तर के हो त? अघि तपाईँले माथि पढिसक्नु भएको छ। सब डिभिजन वन कार्यालय लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा छन् त? 86वटा छन् है। नेपालमा कतिवटा छन् त? नेपाल र प्रदेशको तुलना गर्ने, नेपालमा चाहिँ कति छन् त भन्दा चाहिँ 528वटा छन् भनेर सम्झिने है। सब डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय है।
सब डिभिजन वन कार्यालयको प्रमुखलाई अहिले के भनिन्छ र अहिले वन अधिकृत भन्ने गरिन्छ है। पहिला सहायक वन अधिकृत भन्ने गरिन्थ्यो, वन अधिकृत भन्ने छ, त्यो सहायक शब्द हटाइसकेको छ, अहिले वन अधिकृत भन्ने गरिन्छ भने चाहिँ सम्झिनु पर्यो है। कतिौँ तहको हुन्छ भन्यो भने यो चाहिँ सातौँ वन अधिकृत भनेको चाहिँ सातौँ र आठौँ तहको है, एट्थ लेभल कुन तहको जनरल फरेस्ट्री है, जनरल फरेस्ट्री क्याटेगोरीको भनेर सम्झिनु पर्यो, जनरल फरेस्ट्री है, जनरल फरेस्ट्री समूहको भनेर सम्झिनु पर्यो है। डिएफओ कतिको हुन्छ भने पनि सोध्न सक्छ, डिएफओ है, डिभिजनल वन अधिकृत कति हुन्छ भने डिएफओ चाहिँ सोध्यो भने यो 9 र 10औँ तहको हुन्छ है, 9 र 10औँ तहको सेम यही जनरल फरेस्ट्री समूहकै 9 र 10औँको चाहिँ डिएफओ हुन्छ भनेर सम्झिने। अनि दसौँ पछि एघारौँ कुन हुन्छ भने नि एघारौँ चाहिँ कुन हुन्छ त, एघारौँमा चाहिँ प्रदेश वन निर्देशक है, प्रदेश वन निर्देशक चाहिँ प्रदेश वन निर्देशक एघारौँको भनेर सम्झिनु पर्यो है। कुरा बुझ्नु होला, मैले के भने एघारौँ तहको जुन छ एघारौँ जनरल फरेस्ट्रीको एघारौँको को हुन्छ त यो प्रदेश वन निर्देशक है। कर्णालीमा सोधेको थियो एकचोटि के चाहिँ प्रदेश वन निर्देशक कति तहको हुन्छ भने एघारौँको सम्झिनु है। ल अब अगाडि बढौँ, क्वेसन नम्बर 15मा 15 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेश देउखुरीको स्थापना कहिले भएको है? वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशको चाहिँ त्यो देउखुरीमा चाहिँ यसलाई स्थापना कहिले गरियो त भनेर सोधेको छ। अब ए विक्रम सम्वत 2074 साल फागुन 3 गते हो कि, बी विक्रम सम्वत 2075 साल फागुन 3 गते हो कि, सी मिति 2076 साल फागुन 3 गते हो कि, डी मिति 2077 साल फागुन 3 गते। अब सबै फागुनकै महिना छ, 3 3 छ, तर अगाडिको हामीले डेट मात्र चाहियो। अब डेट तपाईँलाई प्रदेश कहिलेबाट सुरु भएको त 74बाट, यो सिम्पल लजिकल क्वेसन हो, 2074 साल फागुन 3 गतेबाट भनेर सम्झिनु पर्यो है। यस्तो सिम्पल क्वेसनहरू सोध्यो भने झुक्किन भएन, डेट फरक पार्यो भने पनि तपाईँले चाहिँ अलिकति पढेर पनि जाने। अब प्रश्न नम्बर 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश सरकार कार्यविभाजन नियमावली 2079 अनुसार कतिवटा मन्त्रालय स्थापना भएका छन्? ए 7वटा। कार्यविभाजन नियमावली 2079 अनुसार चाहिँ कतिवटा चाहिँ मन्त्रालय रहेका छन्, स्थापना गरेका छन् भनेर सोधेको छ। ए 7वटा, बी 8वटा, सी 9वटा, डी 10वटा। यसको सही उत्तर के हो त? 10वटा भनेर सम्झिने। कार्यविभाजन नियमावली अनुसार चाहिँ 10वटा मन्त्रालय रहेछन् भनेर सम्झिनु पर्यो। अर्को चाहिँ 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश सरकार कार्यविभाजन नियमावली 2079 अनुसार मन्त्रालयको कार्यकक्षको रूपमा वन, वन्यजन्तु, वन पैदावार, भूसंरक्षण, जलवायु परिवर्तन, वातावरण र जैविक विविधताको विषय क्षेत्र कति कार्य विवरण उल्लेख गरिएको छ भनेर सोधेको छ है। यो सबैको कार्यक्षेत्र विवरण चाहिँ कति उल्लेख गरिएको छ त? ए 30वटा हो कि, बी 32वटा हो कि, सी 35वटा हो कि, डी 42वटा हो? ल तपाईँले कमेन्ट पनि गर्दै जानुहोला। यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेश सरकार कार्यविभाजन नियमावली 2079 अनुसार चाहिँ मन्त्रालयको कार्यकक्षको रूपमा चाहिँ वन, वन्यजन्तु, वन पैदावार, भूसंरक्षण, जलवायु परिवर्तन, वातावरण र जैविक विविधताको विषयमा चाहिँ कतिवटा कार्यक्षेत्र उल्लेख गरेको छ त भन्दा चाहिँ यसको सही उत्तर के हो त? 30वटा कार्यक्षेत्र उल्लेख गरेको छ भन्ने चाहिँ सम्झिनु होला। ए प्रश्न नम्बर 18मा जाउँ। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन्? ए ओटा यहाँ हुनुपर्ने हो, यता आएछ। ओटा कतिवटा महाशाखा छन् भने ए 4वटा, बी 5वटा, सी 3वटा, डी 6वटा। यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा छन् त भन्यो भने यसको सही उत्तर के हो त? 4वटा महाशाखा छन् भनेर सम्झिनु पर्यो है। अर्को 19 नम्बरमा लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा शाखाहरू रहेका छन् भनेर सोध्यो भने शाखाको सङ्ख्या कति छ भने तपाईँले चाहिँ ए 8वटा, बी 10वटा, सी 11वटा, डी 13वटा। लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा शाखा रहेका छन् त? यसको सही उत्तर के हो त? अप्सन सी 11वटा चाहिँ शाखा छन् भनेर सम्झिनु पर्यो। शाखाको सङ्ख्या 11वटा छन् भनेर सम्झिने। अर्को 20 नम्बरको प्रश्न, लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयको सचिव राजपत्राङ्कित कुन श्रेणी अथवा नेपाल वन सेवा जनरल फरेस्ट्री कुन तहको हुने व्यवस्था छ भनेर सोधेको छ। ए मन्त्रालयको सचिव ए प्रथम, बी द्वितीय, सी तृतीय, डी चतुर्थ। ए सचिव भन्यो भने प्रथम स्तरीय भनेर सम्झिनु, प्रथम तहको। ए ल option A is the right answer. प्रश्न नम्बर 21मा जाउँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा कतिवटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय रहेका छन्? यो सोध्न सक्छ तपाईँहरूलाई है। यसपटकको सोधिन सकिने इम्पोर्टेन्ट प्रश्न यो पनि हो, किनभने एउटा कुनै प्रश्न तपाईँले झ्याप्पै पढेको आयो भने पनि के हुन्छ त, धेरै खुसी मिल्छ कि। जब पढेका क्वेसनहरू परीक्षा हलमा आउँछन् एउटा मुस्कान आउँछ नि होइन।
लुम्बिनी प्रदेशमा कतिवटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छन् त? ए एउटा, बी दुईवटा, सी तिनवटा, डी चारवटा। दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्ला कतिवटा छन् त? दुईवटा छन् है। कुन कुन हो त भन्यो भने यो चाहिँ कपिलवस्तु र दाङ भनेर सम्झिनु पर्यो है। नेपालमा कतिवटा छन् भने नेपालमा 7वटा जिल्ला त्यस्ता छन् है। नेपालमा चाहिँ सातवटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय सम्झिनु पर्यो है। दुईवटा दुईवटा डिभिजन वन कार्यालय रहेछन् भनेर सम्झिनु पर्यो नेपालको 7वटा जिल्लामा। कुन कुन हुन् त भन्यो भने तपाईँले सूत्र पहिला पनि पढिसक्नु भएको छ, यो सूत्र पनि टिप्नु होला है। के थियो अरे सूत्र? उसी मक दासुकै होइन, फेमस भइसक्यो हाम्रो यो डायलग होइन। उसी मक दासुकै भन्ने यो। अब यो उबाट के आउँछ त? उबाट उदयपुर आयो। उदयपुरमा दुईवटा डिभिजन वन कार्यालय रहेछन् भनेर सम्झिनु पर्यो, उदयपुर। सीबाट सिन्धुली आयो है। मबाट मकवानपुर आयो। कबाट के आयो त? कबाट कपिलवस्तु आयो। त्यसपछि गएर दाबाट दाङ है, सुबाट सुर्खेत भयो, कैबाट कैलाली। ल, यी 7वटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेछन्, तर लुम्बिनी प्रदेशमा पर्ने चाहिँ दाङ र कपिलवस्तु जिल्लामा चाहिँ दुई दुईवटा रहेछन् भनेर सम्झिनु पर्यो है। अर्को 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको दुईवटा डिभिजन वन कार्यालय रहेको जिल्ला तल दिएका मध्ये कुन हो? ठ्याक्कै माथि उल्लेख गरेँ त्यही क्वेसनहरू यहाँ फेरि राखेको छ। यी भिभिआई पनि छन् है। ए दाङ, बी कपिलवस्तु, सी माथिका दुवै र डी बाँके भनेको छ। अब यसमा तपाईँलाई कन्फ्युजन हुने कुरै हुँदैन। यो माथिका दुवै के हुन् त भन्दा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्ला हुन् भनेर चाहिँ सम्झिनु पर्यो है। दुई दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्ला चाहिँ हुन् भनेर चाहिँ जान्न पर्यो। अब अर्को प्रश्न, प्रश्न नम्बर 23मा जाउँ। 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश अन्तर्गत वन निर्देशनालय कहाँ रहेको छ? कुन स्थानमा, कुन ठाउँमा चाहिँ प्रदेश वन निर्देशनालय छ लुम्बिनी प्रदेशको भनेर सम्झिनु पर्यो। नेपालको 7वटा प्रदेशमा चाहिँ एउटा एउटा प्रदेश वन निर्देशनालय छ भनेर सम्झिनु पर्यो। 7 ठाउँमा है, 7वटा छन् टोटल भनेर सम्झिनु पर्यो। अब लुम्बिनी प्रदेशको कुन ठाउँमा छ त भन्यो भने निर्देशनालय, प्रदेश वन निर्देशनालय, प्रदेश वन निर्देशनालयको प्रमुखलाई नै प्रदेश वन निर्देशक भन्ने गरिन्छ। ए नेपालगञ्जको बाँकीमा हो कि, बाँके जिल्लाको नेपालगञ्ज, बी रूपन्देही बुटोलमा हो कि, सी गुलरिया बर्दिया हो कि, डी दाङ देउखुरी हो। तपाईँले चाहिँ के कमेन्ट गर्नुपर्छ भन्दा चाहिँ प्रदेश वन निर्देशनालय कहाँ छ त भन्दा चाहिँ यो बुटोलमा छ है, रूपन्देही जिल्ला अन्तर्गत बुटोलमा भनेर सम्झिनु पर्यो है। प्रश्न नम्बर 24मा छ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्? भू तथा जलाधार व्यवस्थापन कार्यालय लुम्बिनी प्रदेशमा कतिवटा छन् भनेर सोधेको छ। ए 3वटा हो कि, बी 4वटा हो कि, सी 5वटा हो कि, डी 6वटा हो। ए यसको सही उत्तर के हो त भन्दा चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय लुम्बिनी प्रदेशमा कतिवटा छन् भन्यो भने आँखा चिम्म गरेर 4वटा टिक लगाउने है, 4वटै हुन्छन्, 4वटा टिक लगाउने। ल प्रश्न नम्बर 25 छ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अलि समसामयिकसँग जोडिएको प्रश्न हो। हालको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री को हुन्? लुम्बिनी प्रदेशको है, लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री को हुन्? कहिलेकाहीँ यस्तो क्वेसनहरू समसामयिक गतिविधि सोधिन सक्छ वन रक्षकलाई, किनभने तपाईँहरू अपडेटेड हुनुहुन्छ कि नै भन्ने हो है। हुन त यिनीहरूको भर चाहिँ हुँदैन, किनभने यिनीहरू आज छन् भोलि छैनन्, तर पनि कहिलेकाहीँ झ्याप्पै सोधिन सक्छ। अपडेटेड यस्ता कुराहरू चाहिँ हुनु पर्यो। वन मन्त्री को छ त अहिलेको भन्यो भने ए ऐनबहादुर साई ठकुरी हुन् कि, बी देवकर्ण प्रसाद कलवार सन्तु हुन् कि, सी मोहनराज काफ्ले हुन् कि, डी डाक्टर दीपक कुमार खराल हुन्। यसको सही उत्तर के हो त भन्दा चाहिँ यसको सही उत्तर हो बी देवकर्ण प्रसाद कलवार भनेर सम्झिनु पर्यो है। देवकर्ण प्रसाद कलवार चाहिँ के हुन् त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिलेको लुम्बिनी प्रदेशको तपाईँले चाहिँ वन मन्त्री हुन् भनेर सम्झिनु पर्यो, अथवा सन्तु भन्ने दिमागमा चाहिँ सेभ गर्नु पर्यो है। है कुरा बुझ्नुभयो नि। अनि अब सङ्घीयको सोध्न सक्छ कहिलेकाहीँ, सङ्घीयको सोध्यो भने अप्सन एलाई मान्नु होला है। यो चाहिँ सङ्घीय वन तथा वातावरण मन्त्रालय जुन छ, प्रमुख वन तथा वातावरण मन्त्रालय, सङ्घीय वन तथा वातावरण मन्त्रालयको चाहिँ सङ्घीयको चाहिँ को हुन् त भन्दा चाहिँ सङ्घीयको चाहिँ फेरि ऐनबहादुर साई ठकुरी हुन् भनेर सम्झिने अहिलेको है। कहिलेकाहीँ यो विषय नसोध्ला भन्न सकिँदैन, क्वेसन कतैबाट पनि छुटाउनु भएन कि है।
परीक्षामा जसरी पनि मार्क्स ल्याउने त हो नि। अर्को 26 नम्बरको प्रश्न, हालको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयको सचिव को छ भने चाहिँ सचिव सोधेको छ यहाँ चाहिँ सचिव को छ त? ए मोहनराज काफ्ले हुन् कि, बी डाक्टर दीपक कुमार खराल हुन् कि, सी देवकर्ण प्रसाद कलवार हुन् कि, डी प्रभात सापकोटा हुन्। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयको सचिव को छन् त भन्दा चाहिँ मोहनराज काफ्ले हुनुहुन्छ भनेर सम्झिने है। अर्को अब प्रश्न नम्बर 27 मा जाउँ। 27 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हालको लुम्बिनी प्रदेशको वन निर्देशक को हुनुहुन्छ? प्रदेश वन निर्देशक अहिलेको को हुनुहुन्छ भनेर सोध्नु छ। यो पनि समसामयिक गतिविधि नै हो। ए देवकर्ण प्रसाद कलवार हुन् कि, बी डाक्टर दीपक कुमार खराल हुन् कि, सी मोहनराज काफ्ले हुन् कि, डी तपाईँलाई चाहिँ प्रभात सापकोटा हुन्। अब तपाईँले चाहिँ धेरै कुराहरू पढिसक्नु भएको छ, माथि दुई तिनवटा अप्सन त आइसके। अब प्रदेश वन निर्देशक को रहेछन् त भन्यो भने प्रभात सापकोटा रहेछन् भनेर सम्झिनु पऱ्यो है। प्रदेश वन निर्देशनालयको प्रमुख है। ल प्रभात सापकोटा चाहिँ प्रदेश वन निर्देशनालयको प्रमुख रहेछन् भनेर सम्झिने। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 कहिले जारी भयो भनेर सोधेको छ। ए लुम्बिनी प्रदेशको निजामती सेवा ऐन 2080 चाहिँ कहिले जारी भयो भनेर सोधेको छ। ए विक्रमसम्म 2080 8 महिना 21 गते हो कि, बी विक्रमसम्म 2080 9 महिना 21 गते हो कि, सी विक्रमसम्म 2080 10 महिना 21 हो कि, डी 2080 11 महिना 21 हो। अब 80 80 हो, 8 महिना 21 सम्झिने भइ नै हाल्यो है। 2080 8 महिना 21 गतेको हो त लुम्बिनी प्रदेशको निजामती सेवा ऐन 2080 चाहिँ जारी भएको मिति हो भने चाहिँ सम्झिनु पर्यो। प्रश्न नम्बर 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा नियमावली 2080 कहिले जारी भयो भनेर सोधेको छ। अब नियमावली चाहिँ यो 80 नै हुनुपर्ने, यसको पनि 79 टाइप भएछ, यो 80 है। हेर्नुहोस् त कहिले जारी भयो भनेर सोधेको छ। जारी कहिले भयो त? लुम्बिनी प्रदेशको निजामती सेवा नियमावली 2080 कहिले जारी भयो त भन्दा चाहिँ अप्सन ए 2080 11 1 गते हो कि, बी 2080 11 5 गते हो कि, सी 2080 11 महिना 15 गते हो कि, डी 2080 11 15 हो। यसको सही उत्तर के हो त भन्दा चाहिँ 11 15, B is the right answer है। नियमावली 11 15मा, 11 5मा, सरी 11 5मा चाहिँ जारी भएको थियो नियमावली भनेर सम्झिनु पर्यो है। लुम्बिनी प्रदेशको निजामती सेवा नियमावली यो चाहिँ 11 5मा भएको थियो भनेर सम्झिने। अर्को 30 नम्बरको प्रश्न, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 अनुसार महिला उम्मेद्वारको हकमा चाहिँ कति वर्ष योग्यता हो भनेर सोधेको छ। कति वर्षको योग्य हुनुपर्छ त, अथवा चाहिँ महिलाको लागि चाहिँ कति हुनुपर्छ त योग्य मान्नको लागि भनेर सोधेको छ है। ए 32 वर्ष हो कि, बी 35 वर्ष हो कि, सी 40 वर्ष हो कि, डी उमेरको हक लाग्दैन उनीहरूको लागि। यसको सही उत्तर के हो त? महिला र अपाङ्गको लागि चाहिँ, महिला र अपाङ्गको लागि चाहिँ 40 वर्ष हुन्छ भनेर सम्झिनु पर्यो। अनि पुरुषको लागि चाहिँ कति हुन्छ त? 35 वर्ष हुन्छ भनेर सम्झिनु पर्यो है। 35 वर्ष ननागेको त्यो भयो भने एउटा योग्य मान्ने गरिन्छ, नभए त अयोग्य हुन्छन् भनेर सम्झिनु पर्यो एउटा निजामती कर्मचारी प्रदेशको लोकसेवाको एउटा क्यान्डिडेट हुनको लागि। अर्को 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080मा कतिवटा सेवाहरूको गठन गरेको व्यवस्था छ भनेको छ। सेवाहरू तपाईँले सोधिराख्ने प्रश्न पनि हो। कतिवटा सेवाको कुराहरू गरेको छ त भनेर सोधेको छ। ए 5वटा हो कि, बी 7वटा हो कि, सी 8वटा हो कि, डी 10वटा हो। अब लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा सेवाको कुराहरू गरेको छ त भने लुम्बिनी प्रदेशमा चाहिँ यो प्रदेशमा चाहिँ प्रदेश 7 सेवा 7 सम्झिनु पर्यो। तर सङ्घीयमा सोध्यो भने फेरि सङ्घीयमा चाहिँ सेवाहरू धेरै हुन्छ। सङ्घीय निजामती सेवा भनेको ठुलो सेवा हो, त्यसमा चाहिँ 10वटा हुन्छन् भनेर सम्झिनु पर्यो है। सङ्घीयमा सेवा चाहिँ 10वटा हुन्छन्, प्रदेशमा चाहिँ 7वटा सेवा छन् भनेर सम्झिनु पर्यो। Option B is the right answer है। लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा सेवाको कुराहरू गरेको छ त? 7वटा सेवा, जस्तै इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा, यस्ता सेवाहरू चाहिँ, स्वास्थ्य सेवाहरू भयो, यस्ता सेवाहरू चाहिँ के हुन् त भन्दा चाहिँ सेवाहरू हुन्। यो 7वटा सेवामा चाहिँ खुल्ने गर्दो रहेछ भने चाहिँ सेवा प्रवाह गर्ने रहेछ भनेर सम्झिनु पर्यो है। प्रश्न नम्बर 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 अनुसार महिलाको परीक्षणकाल कति समयको हुन्छ भनेर सोधेको छ। अब लुम्बिनी प्रदेशको तपाईँले निजामती सेवा ऐन 2080 पल्टाएर हेर्नुभयो भने परीक्षणकाल चाहिँ के गरेको छ त भन्दा चाहिँ महिला र पुरुषको नयाँ निजामतीमा नियुक्ति हुने सबैलाई चाहिँ कति तोकेको छ त? ए 6 महिना हो कि, बी 1 वर्ष हो कि, सी 18 महिना हो कि, डी 2 वर्ष हो। यसको सबै 1 वर्षकै तोकिएको छ लुम्बिनी प्रदेशमा है, 1 वर्ष तोकिएको छ। अरू प्रदेशमा चाहिँ के छ त भन्दा चाहिँ महिलाको चाहिँ 6 महिना हुन्छ अरूमा चाहिँ है। अनि 6 महिना महिलाको लागि हुन्छ, महिलाको लागि 6 महिना हुन्छ। अनि पुरुषको लागि चाहिँ कति हुन्छ त भन्दा चाहिँ पुरुषको लागि चाहिँ 1 वर्ष हुन जान्छ है अरूको केसमा सबैमा। लुम्बिनी प्रदेशको चाहिँ तपाईँले चाहिँ परिच्छेद 11 पल्टाएर हेर्नुभयो भने पनि के छ त भन्दा चाहिँ तपाईँलाई चाहिँ यिनीहरूको चाहिँ निजामती सेवाको चाहिँ नयाँ नियुक्तिको सबैको 1 वर्ष नै तोकिदिएको छ त्यसमा है। निजामती सेवा ऐन 2080 फेरि है, त्यो क्वेसन त्यो पढ्नु होला तपाईँहरूले, कहिलेकाहीँ कन्फ्युजन सामान्य हुन्छ, हामी यस्ता कुराहरू चाहिँ बिर्सिन्छौँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा नियमावली 2080 अनुसार चाहिँ उपचार खर्च बापत सहायक पाँचौँ तह वा सोसरको श्रेणीविहीन कर्मचारीले कति महिना रकमको तलब पाउने व्यवस्था छ भनेर सोध्छ है। सहायक पाँचौँ तहकोले चाहिँ कति महिनासम्मको चाहिँ त्यो स्वास्थ्य सेवा सुविधा पाउँछ त भन्नु खोजेको, श्रेणीविहीन कर्मचारीले कति महिना बराबरको पाउँछ त? ए 12 महिना, बी 18 महिना, सी 21 महिना, डी 24 महिना है। पाँचौँ तह वा सोसरको चाहिँ श्रेणीविहीन कर्मचारी जुन बढुवा भएर चाहिँ पाँचौँसम्म पुगेका हुन्छन् तिनीहरू चाहिँ कति महिनाको पाउँछन् त भन्यो भने तिनीहरू चाहिँ 18 महिनासम्मको चाहिँ 18 महिना सोसरको चाहिँ उनीहरूले मेडिकल खर्चहरू पाउने गर्छन् भनेर सम्झिने है, मेडिकल उपचार खर्च। अर्को 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश सरकारले कति वर्षको निजामती पुरस्कार, कति प्रकारको सरकारले चाहिँ कति प्रकारको निजामती पुरस्कार दिने गर्दछ? अब प्रदेशले चाहिँ कति प्रकार अथवा सङ्घीयले पनि कति प्रकारको दिन्छ भन्ने कुराहरू। ए 2 प्रकारको निजामती पुरस्कारहरू दिने गर्छ कि, बी 5 प्रकारको कि, सी 4 प्रकारको कि, डी 3 प्रकारको। यो चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ लुम्बिनी प्रदेश सरकारले चाहिँ 3 प्रकारको चाहिँ निजामती पुरस्कारहरू चाहिँ वितरण गर्ने गर्दछ भन्ने चाहिँ सम्झिनु पर्यो है। अर्को 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिने पदमध्ये कति प्रतिशत पदहरूमा चाहिँ आरक्षणको व्यवस्था गरेको छ भनेर सोध्छ। ए 33% हो कि, बी 45 हो कि, सी 49 हो कि, डी 66% हो। अब लुम्बिनी प्रदेशको तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ आरक्षणको व्यवस्था चाहिँ कति पर्सेन्ट हुन्छ त भन्यो भने लुम्बिनी प्रदेश निजामती सेवा ऐन लुम्बिनीको कुराहरू गरोस् अथवा मधेसको कुराहरू गरोस् है, लुम्बिनी होस् अथवा मधेस होस्, मधेसको विद्यार्थीले पनि यो हेरिराख्नुहुन्छ, लुम्बिनी होस् वा मधेस होस् तपाईँहरूको लागि 49% व्यवस्था हुन्छ भनेर सम्झिनु पर्यो। त्यो आरक्षणलाई 49 मान्ने, त्यो 49लाई चाहिँ 100% मानेर चाहिँ अनि आरक्षण खुलाउने गरिन्छ है। 45% चाहिँ केमा छ त भने सङ्घीयमा है, सङ्घीयमा चाहिँ 45%को व्यवस्था छ भनेर सम्झिनु पर्यो, प्रदेशमा चाहिँ 49को भनेर सम्झिनु पर्यो, 49% है। नझुकिनु होला, यो क्वेसन सोध्न सक्छ। टोटललाई चाहिँ 49%लाई चाहिँ 100% मानेर चाहिँ खुलाउने गरिन्छ, 49% है। अब यदि 49 अप्सन थिएन भने मात्र हामीले चाहिँ बरु 45 छनौट गर्न सकिन्छ। यदि 49 अप्सन छैन भने मात्र अब 45 भयो। यदि अप्सन कहिले दिएन भने तपाईँलाई चाहिँ यो अस्ति पनि मैले क्वेसन राखेको थिएँ, त्यहाँ 49 अप्सन थिएन, 49 नभयो भने 45 अप्सन चुज गर्ने हो। तर परीक्षा हलमा तपाईँले आफैले फेरि 49 टिक लगाएर आउने पनि होइन, यदि छैन भने अप्सन चाहिँ। तर यो चाहिँ के त भन्दा चाहिँ 49% चाहिँ व्यवस्था छ लुम्बिनी प्रदेश र मधेस प्रदेशको, त्यसैलाई 100% मानेर चाहिँ खुलाउने गर्दछ है। कति त 49% सम्झिनु होला है। प्रश्न नम्बर 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा कुनै कर्मचारीको सेवामा छँदै मृत्यु भएमा, लुम्बिनी प्रदेशमा कहिले अब सेवामा कार्यरत हुँदा हुँदै कहिलेकाहीँ मृत्यु हुनसक्छ होइन, मृत्यु भएको खण्डमा चाहिँ निजको परिवारलाई एकमुष्ट कति विशेष आर्थिक सुविधाहरू प्रदान गर्ने गरिन्छ, विशेष आर्थिक सुविधा भन्ने गरिन्छ, कति व्यवस्था दिने व्यवस्था छ भनेर खोजेको छ है। आर्थिक सुविधा भने चाहिँ लुम्बिनी प्रदेशको कुनै पनि कर्मचारी सेवामा छँदै रहँदाखेरि मृत्यु भयो भने एकमुष्ट कति विशेष आर्थिक भने चाहिँ विशेष आर्थिक सुविधा चाहिँ एकमुष्ट एकैचोटि दिने गरिन्छ। ए रु 50,000 हो कि, बी रु 1 लाख हो कि, सी 1,10,000 हो कि, डी 1,50,000 हो। यसको केस के हो त 1,50,000 चाहिँ एकैचोटि दिने गरिन्छ भनेर सम्झिनु पर्यो है। अर्को प्रश्न नम्बर 37मा जाउँ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम कर्मचारीले बेतलबी बिदा एकैपटक वा पटक पटक गरी बढीमा कति वर्षसम्म पाउनेछ भनेर सोधेको छ। बेतलबी बिदा चाहिँ तलबविहीन बिदा चाहिँ कति पटक पाउँछ त भन्यो भने एकैपटक वा पटक पटक गरी लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम 2 वर्ष हो कि 3 वर्ष हो कि 5 वर्ष हो कि तपाईँलाई चाहिँ 10 वर्ष हो। यो चाहिँ के हो त भन्दा चाहिँ एकैपटक वा पटक पटक गरी बढीमा चाहिँ 5 वर्ष पाउने गर्दछ भनेर सम्झिनु पर्यो है। 5 वर्षको लागि चाहिँ टोटल हुने गर्दछ। अर्को 38 नम्बरको प्रश्न, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम प्रदेश प्रमुख सचिवको पदावधि कति वर्षको हुन्छ भनेर सोध्यो। प्रदेशको प्रमुख सचिवको, कुनै चिफ सेक्रेटरी भन्छ नि, प्रमुख सचिव, प्रमुख सचिवको चाहिँ सेक्रेटरीको चाहिँ पदावधि कति वर्षको हुन्छ भनेर सोध्यो। ए 2 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष, डी 7 वर्ष है। अब सम्झिनुहोस्, लुम्बिनी प्रदेशको निजामती सेवा ऐन 2080 बमोजिम प्रदेश प्रमुख सचिवको पदावधि कति वर्षको हुन्छ त भन्यो भने यसको सही उत्तर के हो त प्रदेश प्रमुख, प्रदेश सचिव बन्यो भने प्रदेश सचिव, सचिवको चाहिँ 5 वर्ष, 5 वर्ष। अनि प्रमुख सचिव भन्यो भने प्रमुख सचिवको चाहिँ 3 वर्ष भनेर सम्झिनु पर्यो है। प्रमुख सचिव भन्यो भने प्रमुखको चाहिँ 3 वर्ष हुन्छ भनेर चाहिँ सम्झिने है। ल अर्को प्रश्न नम्बर 39मा जाउँ। 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 कति पटक संशोधन भएको छ? ए, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 जुन छ त्यो कति पटक संशोधन गरियो त? ए एक पटक हो कि, बी दुई पटक हो कि, सी 3 पटक हो कि, डी 5 पटक हो कि, कति पटक हो त? यसको सही उत्तर के त? लुम्बिनी प्रदेश निजामती सेवा ऐन कति पटक संशोधन गरिएको छ त भन्दा चाहिँ यो चाहिँ ल हेर्नुहोस् त, तपाईँले प्रमुख सचिवको सम्झिनु भयो भने लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम प्रदेश प्रमुख भन्यो भने प्रमुख चिफ सेक्रेटरी हो, त्यसको 3 वर्ष सम्झिने है। अनि सचिव मात्रै भन्यो भने सचिवको मात्रै भन्यो भने 5 वर्ष सम्झिने है, झुकिने होइन यसमा चाहिँ। ल अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर कतिमा थियो हामी? 39मा होइन। 39 नम्बरको प्रश्न हेर्नुहोस् त, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 अस्सीमा चाहिँ कतिपटक यो संशोधन गरियो भनेर सोधेको छ। संशोधन चाहिँ एकपटक, बल्ल बल्ल एकपटक गरिएको छ भनेर सम्झिने है। त्यसको एकपटक संशोधन गरियो भने चाहिँ तपाईँले बुझ्न पर्यो। अब 40 नम्बरको प्रश्न जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 40 नम्बरको प्रश्न, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम, लुम्बिनी प्रदेशको वन ऐन 78 छ ए, त्यो 78 बमोजिम सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले निर्माण गर्छ, तयार कसले पार्छ भनेर सोधेको छ। ए स्थानीय तह हो कि, बी डिभिजनल वन अधिकृत हो कि, सी प्रदेश वन निर्देशक हो कि, डी वन तथा भूसंरक्षण विभाग हो है। तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो यसको सही उत्तर के होला। लुम्बिनी प्रदेश बमोजिम चाहिँ यो सरकारद्वारा व्यवस्थित वन जुन छ, सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले निर्माण गर्छ, तयार कसले गर्छ भने नि यो बी डिभिजनल वन अधिकृतले गर्छ। सिम्पल उत्तर है, डिएफओले गर्छ भनेर सम्झिनु पर्यो। यही नै हो है विद्यार्थीहरू। ल आजलाई चाहिँ यति नै गरौँ, योभन्दा बाँकी रहेको क्वेसन चाहिँ हामी भोलि छलफल गर्नेछौँ। सो तपाईँहरूलाई चाहिँ क्लास कमान्डो क्लासको लागि हो भने स्पेसल कमान्डो क्लास सुरु भएको आजबाट हुँदैछ। तपाईँले चाहिँ यो 9867977575मा वाट्सएप गर्नु होला है, कल होइन, वाट्सएप गरेर चाहिँ क्लासको बारेमा बुझेर आजैबाट चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब क्लासको लागि चाहिँ के छ त भन्दा चाहिँ 15 दिने स्पेसल क्लास हो। मैले तपाईँलाई भनिसकेको छु, जो कमजोर हुनुहुन्छ, पढेको बिर्सिसकेको छ अथवा चाहिँ केही पनि याद छैन होइन, अथवा पढ्न भ्याउनु भएको थिएन कहिले पनि भने तपाईँहरूका लागि चाहिँ यो क्लास चाहिँ स्पेसल हुनेछ। हो त्यस्ताका लागि चाहिँ के हुन्छ त भन्दा चाहिँ कुनै स्पेसल कोर्समा चाहिँ स्पेसल टपिकहरूमा फोकस गराएर पढाउने गरिन्छ। त्यसमा पाउने भनेको 1.5 घन्टाको विषयवस्तु बिहान र बेलुका 1 घन्टा, बिहान 1.5 घन्टाको पढ्न पाउनुहुन्छ। प्रत्येक दिनको चाहिँ बिहान बेलुका 2 टाइम क्लास भइ नै हाल्यो। प्रत्येक दिनको रेकर्डिङ भिडियो पाउनुहुन्छ रिभिजन गर्नको लागि, लाइभ क्लास पढ्नुहुन्छ, त्यसपछि रेकर्डिङ भिडियो पाउनुहुन्छ। प्रत्येक दिन तपाईँलाई 60वटा प्रश्नको इक्जाम पनि हुन्छ, मोडल इक्जाम प्रत्येक च्याप्टरको। अनि तपाईँलाई चाहिँ अर्को के हुन्छ त भन्दा चाहिँ नोट उपलब्ध हुन्छ। र सँगसँगै तपाईँलाई चाहिँ अर्को के हुन्छ त भन्दा चाहिँ तपाईँलाई चाहिँ शनिबारमा चाहिँ त्यो मिक्स सेट पनि दिन पाउनुहुन्छ। र यदि अन्तिममा चाहिँ तपाईँलाई सिफारिस भयो भने त्यसको अन्तर्वार्ताको तयारी पनि हेर्ने गरिन्छ। यो सबै तपाईँलाई एउटा स्पेसल प्याकेज हो, जम्मा 200, टप 200 जसले अगाडि म्यासेज गर्नुहुन्छ तपाईँहरूको लागि मात्रै हो। अस्तिको फुल भइसक्यो, आज यो नयाँ अफर हो है। त्यसको लागि तपाईँलाई चाहिँ अब शुल्क कति छ, धेरैलाई चाहिँ जिज्ञासा शुल्क हो, किनभने बजारमा महँगो महँगो शुल्कहरू पनि छ। शुल्क जम्मा तपाईँले चाहिँ 1000 रुपियाँमा चाहिँ तपाईँले चाहिँ यो अन्तर्वार्तासम्म पढ्न पाउने हो है। तपाईँले चाहिँ जोइनिङ डेजदेखि लिएर यसमा नोटदेखि लिएर सबै कुराहरू पाउनुहुन्छ, प्लस अन्तर्वार्तासम्म तपाईँलाई चाहिँ यसमा गाइड हुन्छ। यो तपाईँलाई विद्यार्थीका लागि चाहिँ यो 15 दिने अफर क्लास हो है। सो तपाईँहरूले आजै जोइन गरेर यो दिएको नम्बरमा 9867977575मा वाट्सएप गरेर आजैबाट तपाईँहरूले क्लासमा जोइन गरेर बेलुकाको सेसन र बिहानको दुइटै सेसन लिएर मजाले आफ्नो लेभललाई A1 गर्न सक्नुहुनेछ। है, इक्जाम नजिक छ, रिभिजन प्लस पनि हुन्छ। ल आजलाई यति नै गरौँ, बाँकी हामी फेरि बाँकी रहेका क्वेसनहरू छलफल गर्नेछौँ। सो सबैको शुभ रहोस् दिन, शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्। Have a great day everyone, शुभ रहोस् दिन।